नेपालमा चुनाव सकिएपछि सरकार कसरी बन्छ? यो प्रश्न सुन्दा जति सजिलो लाग्छ, यसको जवाफ त्यति नै रोचक र कहिलेकाहीँ त निकै जटिल पनि हुन्छ। आउनुहोस्, आज हामी नेपालको संविधानले सरकार बनाउनका लागि तोकेका नियमहरूलाई एकदमै सरल भाषामा एक एक कदम गरेर बुझ्ने कोसिस गरौँ। यो पुरै प्रक्रियालाई सुरुदेखि अन्त्यसम्मै बुझ्नको लागि हामी यी पाँचवटा चरणहरूमा हेर्नेछौँ। पहिला त नेपालको शासन प्रणाली कस्तो छ, त्यसपछि प्रधानमन्त्री बन्ने बाटो के हो, बहुमत नहुँदा के हुन्छ, सरकार कसरी चल्छ र अन्त्यमा नेताहरूलाई कसरी जवाफदेही बनाइन्छ। सरकार कसरी बन्छ भनेर सिधै जान्नुभन्दा पहिले हाम्रो देशको शासन प्रणाली वास्तवमा कस्तो हो भनेर बुझ्न एकदमै जरुरी छ, किनभने यो नै त्यो जग हो जसमाथि हाम्रो सम्पूर्ण राजनीतिक संरचना टिकेको छ। अब यो लामो नाम सुन्दा त अलिकति अप्ठ्यारो लाग्न सक्छ, तर यसलाई टुक्रा टुक्रा पारेर हेर्दा यो एकदमै सजिलो छ। बहुदलीय भनेको धेरै पार्टीहरूले चुनावमा प्रतिस्पर्धा गर्छन्। संघीयको अर्थ हो शक्ति केन्द्र, प्रदेश र स्थानीय तहमा बाँडिएको छ। र सबैभन्दा महत्त्वपूर्ण, संसदीयको अर्थ हामीले चुनेर पठाएका सांसदहरूबाटै देश चलाउने सरकार बन्छ। हेर्नुहोस् त, कति सरल। ल, अब हामी मूल प्रक्रियातिर लागौं। चुनाव सकियो, नतिजा आयो। अब सरकार बनाउने सबैभन्दा सिधा र सरल बाटो के हो त? संविधानले यसको लागि एकदमै स्पष्ट व्यवस्था गरेको छ। संविधान अनुसार सबैभन्दा सरल र आदर्श अवस्था भनेको यही हो। चुनाव भयो, कुनै एउटा पार्टीले स्पष्ट बहुमत, मतलब आधाभन्दा बढी सिट जित्यो। यस्तो अवस्थामा राष्ट्रपतिले त्यो पार्टीको संसदीय दलको नेतालाई सिधै प्रधानमन्त्री नियुक्त गर्नुहुन्छ। यो प्रक्रिया एकदमै सफा र छिटो हुन्छ। तर वास्तविकतामा चुनावको नतिजा सधैँ यति स्पष्ट कहाँ हुन्छ र? धेरैजसो अवस्थामा कुनै पनि दलले एक्लै बहुमत ल्याउँदैन। यस्तो बेला के गर्ने त? हो, संविधानले यस्तो अवस्थाका लागि एउटा विस्तृत फ्लोचार्ट नै तयार पारेको छ। हो, यो प्रश्न नेपालको राजनीतिमा सधैँ महत्त्वपूर्ण छ। जब जनताको मत बाँडिन्छ, तब संविधानले सरकार बनाउन अरू बाटाहरू पनि देखाउँछ। त्यसो भए ती विकल्पहरू के के हुन् त? आउनुहोस् हेरौँ। यो हो पहिलो विकल्प, जसलाई हामी गठबन्धनको सरकार भन्छौँ। यदि कुनै पार्टीको एक्लै बहुमत छैन भने दुई वा त्योभन्दा बढी पार्टीहरू मिलेर ल हामीसँग बहुमत छ भनेर दावी गर्न सक्छन्। उनीहरूले एकजनालाई साझा प्रधानमन्त्रीको उम्मेद्वार बनाएर राष्ट्रपति समक्ष जान्छन् र आधार देखिएमा राष्ट्रपतिले उहाँलाई प्रधानमन्त्री नियुक्त गर्नुहुन्छ। तर यो गठबन्धन बनाउने खेल सधैँ चल्दैन। संविधानले यसका लागि 30 दिनको समय दिएको छ। यदि चुनावको नतिजा आएको 30 दिनभित्र पनि दलहरू मिल्न सकेनन् र गठबन्धन बनेन भने के हुन्छ? हो, त्यसपछि आउँछ अर्को बाटो। यदि गठबन्धन पनि बनेन भने राष्ट्रपतिले संसदमा सबैभन्दा धेरै सिट भएको पार्टीको नेतालाई प्रधानमन्त्री बनाउनुहुन्छ। तर यहाँ एउटा ठूलो तर छ। यो प्रधानमन्त्रीले एउटा महत्त्वपूर्ण परीक्षा पास गर्नुपर्ने हुन्छ। हो, त्यो परीक्षा हो 30 दिनभित्र संसदमा विश्वासको मत लिनु। यसको मतलब के हो भने प्रधानमन्त्रीले मसँग बहुमत सांसदको समर्थन छ भनेर प्रमाणित गर्नुपर्छ। यदि संसदमा भोट पाए सरकार चल्यो, तर पाएनन् भने फेरि अर्को सङ्कट सुरु हुन्छ। सबैभन्दा ठूलो दलको नेताले पनि विश्वासको मत पाउन सकेनन् भने के सरकार बन्ने सबै बाटो बन्द भयो त? अह, भएको छैन। हाम्रो संविधानले राजनीतिक स्थिरताका लागि एउटा अन्तिम अवसर पनि दिएको छ। अब आउँछ अन्तिम र सायद सबैभन्दा नाटकीय चरण। अब पार्टीको नेता मात्र होइन, कुनै पनि सांसदले ल म बहुमत जुटाउन सक्छु भनेर आधार देखाउन सकेमा राष्ट्रपतिले उसलाई प्रधानमन्त्री बनाउन सक्नुहुन्छ। तर यदि यो अन्तिम प्रयास पनि असफल भयो भने खेल सकियो। प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले संसद भङ्ग गर्नुहुन्छ र 6 महिनाभित्र देश फेरि चुनावमा जान्छ। यो नै अन्तिम संवैधानिक उपाय हो। ल, मानिलियौं यी सबै प्रक्रिया पार गरेर प्रधानमन्त्री नियुक्त हुनुभयो। अब सरकार कसरी चल्छ? प्रधानमन्त्रीले आफ्नो मन्त्री परिषद अर्थात् क्याबिनेट कसरी गठन गर्नुहुन्छ? यसका पनि केही निश्चित नियमहरू छन्। स्क्रिनमा देखिएको यो नम्बर 25 एकदमै महत्त्वपूर्ण छ। हाम्रो संविधान अनुसार नेपालको मन्त्रिपरिषद जति ठूलो पनि बनाउन पाइँदैन। प्रधानमन्त्रीदेखि लिएर राज्यमन्त्रीसम्म सबै मिलाएर जम्मा जम्मी 25 जना मात्रै। यो नियम किन राखियो होला? ताकि गठबन्धनमा भागबण्डा मिलाउन जम्बो मन्त्रीमण्डल बनाउने गलत चलनलाई रोक्न सकियोस्।
यो वाक्य संसदीय प्रणालीको मुटु हो। यसको अर्थ सरकारले गरेको कुनै पनि राम्रो वा नराम्रो कामको लागि प्रधानमन्त्री र सबै मन्त्रीहरू एकैसाथ संसदप्रति जवाफदेही हुन्छन्। भनाइको मतलब सरकार डुब्दा सबै सँगै डुब्छन् र सफल हुँदा श्रेय पनि सबैले बाँड्छन्। सामान्यतया मन्त्रीहरू सांसद नै हुनुपर्छ भन्ने हामीलाई लाग्छ, होइन त? तर के कुनै विज्ञ वा विशेषज्ञ जो सांसद हुनुहुन्न उहाँलाई मन्त्री बनाउन मिल्छ? संविधानले यसमा एउटा रोचक व्यवस्था गरेको छ। हो, मिल्छ। संविधानको धारा 78 अनुसार प्रधानमन्त्रीले चाहनुभयो भने संसद सदस्य नभएको व्यक्तिलाई पनि मन्त्री बनाउन सक्नुहुन्छ। तर एउटा शर्त छ, ती मन्त्रीले शपथ लिएको 6 महिनाभित्र संघीय संसदको सदस्य बन्नै पर्छ। यदि बन्न सक्नु भएन भने उहाँको पद जान्छ। सरकार बनाउने नियम जस्तै पदबाट हटाउने नियम पनि उस्तै महत्त्वपूर्ण छ। आखिर नेताहरूलाई को प्रति र कसरी जवाफदेही बनाइन्छ, संविधानले यसको पनि स्पष्ट व्यवस्था गरेको छ। संविधानले प्रधानमन्त्रीको पद खाली हुने चारवटा अवस्थाहरू तोकेको छ। पहिलो, उहाँले आफै राष्ट्रपतिलाई राजीनामा दिनुभयो भने। दोस्रो, संसदमा विश्वासको मत गुमाउनुभयो भने। तेस्रो, उहाँ कुनै कारणले सांसद पदमा रहनु भएन भने। र चौथो, उहाँको निधन भएमा। अब मन्त्रीको हकमा पनि लगभग त्यस्तै हो। उहाँहरूले प्रधानमन्त्रीलाई राजीनामा दिन सक्नुहुन्छ वा प्रधानमन्त्रीले नै हटाउन सक्नुहुन्छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा, यदि प्रधानमन्त्रीकै पद गयो भने मन्त्रीहरूको पद पनि स्वतः जान्छ। यसबाहेक निधन भएमा त पद रिक्त हुने नै भयो। यहाँ एउटा एकदमै महत्त्वपूर्ण व्यवस्था छ जसले देशलाई कहिल्यै सरकारविहीन हुनबाट जोगाउँछ। यदि कुनै कारणले प्रधानमन्त्रीको पद खाली भयो भने पनि नयाँ प्रधानमन्त्री नआएसम्म पुरानै मन्त्रिपरिषदले काम चलाउ सरकारको रूपमा काम गरिरहन्छ। यसले गर्दा देशको दैनिक काम कहिल्यै रोकिँदैन। त्यसो भए यति सबै कुराको निचोड के हो त? निचोड यो हो कि हाम्रो संविधानले सरकार गठनका लागि एउटा मात्र होइन, धेरै तहका योजनाहरू बनाएको छ। बहुमतदेखि गठबन्धन अनि ठूलो दलदेखि नयाँ चुनावसम्मका यी सबै विकल्पहरूले जस्तोसुकै राजनीतिक परिस्थितिमा पनि देशलाई सरकारविहीन हुन नदिने र स्थिरता कायम गर्ने लक्ष्य राखेका छन्। र अन्तमा एउटा प्रश्न सोचौँ। सरकार बनाउनका लागि यति धेरै विकल्प र सुरक्षा उपायहरू आखिर किन चाहियो? यो जटिल प्रणालीले स्थिरता खोजेको त प्रष्टै छ, तर यसले हाम्रो राजनीतिमा सधैँ देखिने अस्थिरता र जनताको बाँडिएको मत जस्ता चुनौतीहरूबारे के सङ्केत गर्छ? यसमा विचार गर्नुहोला।